म यस कार्यक्रममा गुरु आदरणीय गुरुलाई एकदम हरि बोहरा गुरुलाई एकदम म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि मलाई उतार्नु हुने मेरो गुरु पशुपति ढुङ्गेल र रामकृष्ण ढुङ्गेल दुवै गुरुहरूलाई एकदम हृदयदेखिबाटै म धन्यवाद दिन चाहन्छु। म किनभनेदेखि एकदम सकस एकदम 1.5 वर्षको बच्चा थिएँ। 1.5 वर्षको उमेरदेखिबाट म बिरामी भएको थिएँ। बिरामी हुँदा मेरो बाबा मम्मीले एकदम सङ्घर्ष गरेर एकदम गरेर मर्दै बाँच्दै अनेकौँ कुराहरू, कहिले हात खुट्टा भाँचिने, आफसे आफ त्यस्तो हुने, कहिले आफसे आफ जोडिने, त्यस्ता समस्याहरू निस्केका थिए मलाई। त्यस्ता समस्याहरूबाट एकदम झेलेर एकदम दुःख सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु हुने मेरो एकदम हृदयदेखि नै मेरो माता पितालाई एकदम हृदयदेखि नै धन्यवाद छ। अनि मेरो गुरुलाई ल्याउन त मैले धेरै प्रयास गरेको थिएँ, गुरु बाटोको कारणले गर्दा गुरुलाई ल्याउन सकिनँ। अर्को कार्यकाल गुरुले भन्नुभयो भने म मेरो गुरुलाई, मेरो दुवै गुरुहरू हुनुहुन्छ, पशुपति ढुङ्गेल र रामकृष्ण ढुङ्गेल गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई म ल्याउन हृदयदेखि नै ल्याउन चाहन्छु र ल्याउँछु पनि भन्ने प्रतिबद्धता गर्नेछु। र यस जय होस् टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण विदेशदेखि देश विदेशदेखि सम्पूर्णलाई नमन गर्दै एकदम राम्रो कार्यक्रम गरिदिनु भएकोमा गुरुलाई धेरै धेरै धन्यवाद। अनि कुलको धामीले मात्र वंशहरूले के चाहिँ जान्नु पर्यो भनेदेखि धामीले मात्र गर्छ भनेर होइन, हजुरहरूले पनि सत्यमा बसिदिनु पर्यो, अनि मात्र सत्यता हुन्छ। धामीले मात्र सत्यता गर्न सक्दैन। यो चाहिँ हजुरहरूले एकदम ख्याल गरिदिनु होला। धामीले किन सत्यता गर्न सक्दैन भनेदेखि जति हजुरहरूले गर्नुभयो, हजुरको गृहमा जति सुगर सफादेखिबाट लिएर पूजापाठदेखिबाट लिएर सबै हजुरले एकदम धरणपूर्वक गरिदिनु भयो भने कुलको नाउँमा बिहिबार, पूर्णिमा दिन र पञ्चमीको दिन त्यति बनाएर हजुरहरूले एकदम राम्रोसँग पूजापाठ गरिदिनु भयो भनेदेखि एकदम राम्रोसँग हुन्छ, कुल खुसी हुनुहुन्छ, एकदम राम्रो हुन्छ। अनि मात्र कुलको धामीले गर्न सक्छ, नत्र भने सर्वै सर्वदा कुलको धामी पनि हुँदैन। यति चाहिँ हजुरहरूले एकदम ख्याल गरिदिनुपर्छ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।